राजस्वतर्फ चाहिँ जम्मा जम्मी 37,512 रुपियाँ उठेको छ। हाम्रो चाहिँ राजस्व शीर्षकहरू चाहिँ जुन चाहिँ देखा बमोजिम रहेका छन्। घटना दर्ता दस्तुरहरूमा चाहिँ बापत हाम्रो चाहिँ प्रतिलिपि सहितको 10,500 रहेको छ। भूमि मालपोत मार्फत चाहिँ भूमि मालपोतमा हाम्रो चाहिँ 1,146 रुपियाँ रहेको छ। बकुतातर्फ चाहिँ रु 9,779 रुपियाँ रहेको छ। जम्मा जम्मी चाहिँ 10,945 रुपियाँ उठेको छ। नाता प्रमाणतर्फ चाहिँ हाम्रो चाहिँ 500 रुपियाँ रहेको छ। घरबाटो प्रमाणतर्फ चाहिँ भोगचलन आधार व्यवसायको हकमा चाहिँ 1,217 रुपियाँ रहेको छ। अङ्ग्रेजी सिफारिस हाम्रो चाहिँ आय स्रोत र अचल सम्पत्तिको बाहेक चाहिँ हाम्रो 3,000 रहेको छ। नागरिकता सिफारिस चाहिँ हाम्रो 1,600 रहेको छ। नाता प्रमाणित प्रतिलिपि चाहिँ 850 रहेको छ। जम्मा जम्मी चाहिँ 2,450 रहेको छ। आय स्रोत सिफारिस वस्तु बापत चाहिँ हाम्रो 3,550 रहेको छ। अन्य सिफारिस वस्तु बापत चाहिँ 4,950 रहेको छ। घटनातर्फ चाहिँ हाम्रो चाहिँ घटना दर्तातर्फ चाहिँ हाम्रो जन्म दर्ता चाहिँ 2,000 रहेको छ। मृत्यु दर्ता 200, बसाइसराई 200, विवाह दर्ता 1,200, सम्बन्ध विच्छेद 400 र प्रतिलिपि 6,500 रहेको छ। जम्मा जम्मी चाहिँ राजस्वतर्फ 37,112 रुपियाँ रहेको छ। 37,112 रुपियाँ। घटना दर्तातर्फ चाहिँ हाम्रो जम्मा जम्मी चाहिँ 33वटा रहेको छ, जुन चाहिँ देखा बमोजिम रहेका छन्। जन्म दर्ता चाहिँ हाम्रो चाहिँ 10वटा रहेको छ, मृत्यु दर्ता एउटा रहेको छ, बसाइसराई चाहिँ दर्ता एउटा रहेको छ, विवाह दर्ता 6वटा रहेको छन्, सम्बन्ध विशेष चाहिँ 2वटा रहेको छ। सम्पूर्ण व्यक्तिगत घटना दर्ता प्रतिलिपि चाहिँ हाम्रो 13वटा रहेको छ, जम्मा जम्मी चाहिँ 33वटा रहेका छन्। आर्थिक वर्ष 81-82 को लागि नवीकरण भएर सामाजिक सुरक्षा भत्ता प्राप्तिका लागि योग्य लाभग्राही सङ्ख्या हाम्रो चाहिँ 213वटा रहेको छन्, जसमा चाहिँ एकल पुरुष निर्वाह भत्ता चाहिँ 10 गरेर 223वटा रहेको छ। सेवा प्रवाह सिफारिसतर्फ हाम्रो आर्थिक वर्ष 81-82को प्रथम चौमासिक विवरणमा चाहिँ हाम्रो नागरिकता सिफारिसमा चाहिँ निवेदन चाहिँ 35वटा आएको थियो, जुनमा चाहिँ सिफारिस हाम्रो 32वटा रहेको छ। यो चाहिँ यथेष्ट कागजहरू पुरै नपुगेको कारणले गर्दा यो चाहिँ 32वटा रहेको छ। डाटा प्रमाणित प्रतिलिपि सिफारिस चाहिँ 18वटा भएको, त्यसमा चाहिँ 17वटा चाहिँ सिफारिस सङ्ख्या रहेको छ। यसमा नि यथेष्ट कागजात नपुगेको। घरबाट प्रमाणितमा एउटा रहेको छ, जुन चाहिँ सिफारिस सङ्ख्या एउटा रहेको छ। चौहाटो प्रमाणितमा नि निवेदन सङ्ख्या एउटा परेको छ, जसमा चाहिँ सिफारिस सङ्ख्या एउटा रहेको छ। नाता प्रमाणितमा चाहिँ हाम्रो चाहिँ 11वटा निवेदन परेको थियो, त्यसमा चाहिँ 10वटा रहेको छ। यसमा नि यथेष्ट कागजहरू प्रमाणित नभएको कारणले गर्दा अन्य सिफारिस दस्तुर चाहिँ हाम्रो 53वटा रहेको छ, जुनमा चाहिँ सिफारिस सङ्ख्या चाहिँ 52वटा रहेको छ। वडा 1को योजना कार्यक्रमतर्फ चाहिँ हाम्रो जुन चाहिँ देखा बमोजिम रहेको छ, पूर्वाधारतर्फ चाहिँ 11वटा रहेका छन्, खेलकुद तथा मनोरञ्जनमा एउटा रहेको छ, सरसफाइतर्फ एउटा रहेको छ, आर्थिक विकासतर्फ एउटा रहेको छ, अपाङ्ग मैत्री कार्यक्रममा एउटा रहेको छ, महिला बालबालिका कार्यक्रममा एउटा रहेको छ, महिला बालबालिका कार्यक्रममा एउटा रहेको छ, सामाजिक विकासमा दुईवटा रहेको छ, जम्मा योजना तथा कार्यक्रमहरूमा चाहिँ 18वटा रहेका छन्। हाल सम्झौता रहेको चाहिँ जम्मा जम्मी 21वटा रहेका छन्। भुक्तानी 21वटा मध्ये भुक्तानी पनि 10वटा रहिरहेको छ। भुक्तानीको चरणमा चाहिँ हाम्रो 3वटा रहेको छ। बाँकी योजना चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन्।
हामीले समग्र गाउँपालिकाको करिब मलाई लाग्छ अहिलेसम्मको हामीले वैशाखभित्र सबै आयोजनाहरू सम्झौता गरिसक्ने भन्ने चाहिँ कार्यपालिकाबाट नीतिगत निर्णय भएको थियो। मलाई लाग्छ करिब 95% चाहिँ योजना सम्झौता भइसकेको छ र लगभग लगभग हाम्रो 50% भन्दा माथि योजनाहरू सम्पन्न भइसकेको छ र 35% जति भुक्तानी पनि भइसकेको छ। यस मानेमा हामी मरिण गाउँपालिकाको अहिलेसम्मको आयोजनाहरूको यो कार्य सम्पादनको हिसाबले सन्तोषजनकै देखिन्छ। अब हामीसँग केही टेक्निकल समस्याहरू चाहिँ छ, जस्तै अलिकति हाम्रो आन्तरिक स्रोतमा धेरै घाटा बजेट बनेको अथवा अलि अपेक्षित यो आन्तरिक राजस्वलाई चाहिँ अलिक बढी आकलन गरेर योजनाहरू बनाएकोले केही आयोजनाहरूको चाहिँ कार्य सम्पन्न हुँदा पनि भुक्तानी दिन समस्या भएका ती कुराहरू छ। नभए हामीले जति पनि ठेक्का गर्नुपर्ने हो कम्प्लिटली 100% ठेक्का गरिसकेको छौँ र अहिले सबै निर्माण व्यवसायीहरूले काम गरिराख्नु भएको छ। हामीले यसै नजिकै यो एउटा वडा कार्यालय बन्दैछ, अगाडि ठुलो गरदुवा यो सडक खलङ्गा पिच गर्ने काम पनि करिब करिब 80% भन्दा माथि काम सम्पन्न भइसकेको छ। र सेवा प्रवाहको हिसाबमा हामीले अहिले कर्मचारी सबै शाखामा मजबुत ढङ्गले राखेको छौँ र सानातिना गुनासोदेखि बाहेक ठुलो त्यति धेरै गुनासो सुन्नमा आएको छैन र यहाँबाट पनि त्यति धेरै गुनासोहरू सुन्नमा नसुनिएको हुँदा हाम्रो सेवा प्रवाह राम्रो छ भन्ने मलाई लाग्दछ।
रुद्र बडा शिक्षक श्री बाबु कार्तिके। हाम्रो मरिण गाउँ, म यो प्रश्न अनुरोध भनाइ चाहिँ मरिण गाउँ शिक्षा समितिको अध्यक्ष श्री विमर्श मोक्तान अनि शिक्षा समितिको सदस्य श्री विकास सुन्दासलाई यो प्रश्न होइन, यो अनुरोध भनाइ मात्रै हो मेरो। हामीले एउटा प्रशंसा गर्नै पर्ने कुरा त मरिण गाउँपालिका शिक्षामा ठुलो लगानी र योगदान पनि गरेको छ, जहाँ गरिब निमुखा जनताका छोराछोरीले निःशुल्क रूपमा शिक्षा हासिल गर्न सफल भएको छ, पाएको छ। विभिन्न फीहरू, विभिन्न सेवा सुविधा उपलब्ध गराएको छ। यसमा हामीले मरिण गाउँपालिकालाई धन्यवाद दिनुपर्छ। र यसमा अझ हुन त समस्याहरू समयअनुसार निस्किँदै जाँदो रहेछ, तैपनि एउटा मात्रै अनुरोध भने चाहिँ यो मरिण गाउँपालिकामा निःशुल्क शिक्षा हुँदै गर्दा कता कता यो परीक्षाको नाममा फी सङ्कलन गर्दाखेरि कहाँ निःशुल्क भयो त, यो पैसा लिए लाग्यो त यो भन्ने जस्तो प्रश्न उठिरहेको, हात्ती त छोडिसक्यो पुच्छर अड्किरहेको जस्तो, कता कता होइन गाउँपालिकाले शिक्षा निःशुल्क भनेको छ त, यसमा थोरै बजेट छुट्याइदिएर गाउँपालिकाले त्यसलाई पनि हल गरिदिने हो कि भन्ने मेरो यो अनुरोध भने मात्रै गर्ने, यो अरू कुरा मात्रै अनुरोध मात्रै हो। अनि अर्को कुरा कक्षा 8 र 10 को लगायत विभिन्न वटा विद्यालयहरूमा कोचिङ ट्युसनको नाममा विद्यार्थीहरूमाथि पैसाहरू सङ्कलन भइरहँदा पनि निःशुल्क शिक्षा होइन कि भन्ने स्थितिहरू भएभरिमा देखिँदै गएको देखिरहेको छु। त्यसमा अनलाइन क्लास त ठ्याक्कै लिनुपर्छ भन्ने छैन। मलाई 8 र 10 मा चाहिँ अब कोचिङ ट्युसन सञ्चालन पनि गर्नुपर्ने नि हुन्छ भन्ने पनि लाग्छ। त्यस कारण त्यो कक्षाहरूमा चाहिँ त्यसको लागि पनि कोचिङहरूको लागि आर्थिक सहयोग गाउँपालिकाले गरिदिनु भए बेस हुन्थ्यो भन्ने मेरो अनुरोध भने मात्रै हो। यति नै। अहिलेसम्म गाउँपालिकाले दिएको योगदान, शिक्षाप्रति दिएको योगदानलाई म व्यक्तिगत रूपमा उच्च मूल्याङ्कन गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
म किर्तिमान बलान हो। अनि म एउटा कुरो चाहिँ मैले राखिदिन्छु होइन, धेरै नराखे पनि एउटा कुरा थोरै थोरै कुरा राखिदिन्छु। मेरो अहिलेको अरूभन्दा मेरो गाउँमा आर्ट सञ्चालन गर्ने स्कुल थियो। अनि आर्टको आर्ट अपडेट गर्छु भनेर अपडेट पनि गर्नुभएको थियो। अहिलेसम्म आर्टको अपडेट भएको छ कि छैन त्यो मलाई याद भएन अहिले फिलहाल होइन। अनि त्यो पनि आर्ट हुनु पऱ्यो। अनि एउटा चारपट्टि भवन मुनि समस्या छ मलाई स्कुलको लागि चारपट्टि भवन, अनि त्यो समस्या हल गरिदिनु पऱ्यो। अनि एउटा योभन्दा अगाडि कति 77-78 सालतिर होला यो प्याराग्लाइडिङ र त्यो डम्बुबारा भनेर यो केन्द्रीयबाट यो ढिपिएस सर्वे भइसकेको थियो। त्यो पनि के भइरहेको छ त्यो मलाई अलि जिज्ञासा छ मलाई। अनि त्यसमा अलि यता हेरेर यो पालिका सरकारले हेरेर काम गरिदिए हुन्छ भन्ने मेरो ऊ छ, जिज्ञासा छ। अनि त्योभन्दा अरू त के भन्नु होइन, म त्योभन्दा बढी कुरा यसो समस्या ठुल्ठुलो समस्या छ, के गर्नु।
नमस्कार। अनि किनभने यहाँ मलाई चाहिँ अलिकति के लाग्छ भने अब यहाँ मरिण सरकारले गरेको कामहरू त लगानी गरेको कामहरू सम्पूर्ण मलाई ठिकै लागेको छ। त्यसै गरी मेरो माग चाहिँ के छ भने यहाँ अलिकति सरसफाइको बारेमा पनि अलि यो डस्टबिनहरू कुनै ठाउँमा नपुगेको त्यसमा चाहिँ उपलब्ध गरिदिनु पर्यो भन्ने अनुरोध। त्यसै गरी अनि यो माघी कार्तिके उच्च त्यहाँ चाहिँ एउटा मलाई लाग्छ कि त्यो उकालोमा अलिकति त्यो बालबालिकाहरू उक्लिँदाखेरि त्यहाँ अप्ठ्यारो अलिक भिड बाटोमा चाहिँ अलिकति त्यहाँ चाहिँ ऊ बनाउनु पर्ने भएको देखिन्छ। त्यसमा अलिकति यो पालिकामा अलिक केही छ भने सोध्छ भने अलिकति 1.5 लाख 2 लाख त्यहाँ राख्नेदेखि भन्ने मेरो भनाइ छ। त्यसै गरी अब अरू त अब यो एउटा कुदिन 5 भरि भन्ने एउटा सडक थियो, उहाँ अब मरिण गाउँपालिकाले अब विनियोजन गरेको रकम 10 लाखका काम हुँदैछ। हुँदाखेरि त्यो डाँडामा अलि नपुग्ने नउक्लिने भयो, त्यसमा अलिकति केही अहिले उ छ भने 1.5 लाख 2 लाख त्यो राखिदिएदेखि माथि उक्लिन्थ्यो कि भन्ने मेरो माग हो। त्यसै गरी सम्पूर्ण यो मरिण पालिकाले चाहिँ गर्नुभएका नीति कार्यक्रममा चाहिँ म ठिकै लाग्छ। यता चाहिँ अब कार्यान्वयनहरू पनि सबै भइरहेछ, धमाधम भइरहेछ। अब भन्दै म अब यसबाट बिदा हुन चाहन्छु। धन्यवाद। विपद व्यवस्थापन समिति के अरे यो को एउटा जालीहरू यो टोल विकास समितिमा मार्फत पनि यसो भएदेखि त्यहाँ कुन कुन ठाउँमा चाहिँ अलिकति विपद परेको छ होइन, त्यसमा पालिका सरकार अथवा वडा सरकारले यसो राख्दै हुन्थ्यो भन्ने चाहिँ माग।
मेरो नाम, सबैलाई नमस्कार। मेरो नाम दिलबहादुर बल, मरिण 1 बेतपानी। मेरो के भनाइ चाहिँ के हो भनेदेखि गुम्बाको लागि यो गुम्बा माग गरेको कम्तीमा कति 2-3 वर्ष जति भइसक्यो निर्माण गरेको, पटक पटक भयो। पहिला 15 लाख हाल्नुभयो, त्यस पछाडि 8 लाख, त्यस पछाडि 5 लाख। यसो मैले विचार गर्दा चाहिँ खेलेको जस्तो, धुरा खेलेको जस्तो लाग्यो। मेरो लागि चाहिँ एकैचोटि एकै सालमा चाहिँ निर्माण पुरा हुने गरी चाहिँ बजेट हालिदिए। म मरिण सरकारले अनुरोध गर्दछु। कुन गुम्बा हो? ओर्क्याउ जङ्सन गुम्बा बेतपानी। अर्को भनाइ के छ भनेदेखि यो हामीले समितिमा चाहिँ हामीले योजनाको काम गर्दा समितिले काम गर्नु पऱ्यो भने त्यही 1 करोडको समितिले काम गर्नु पऱ्यो भने इन्जिनियरले के गर्छ भनेदेखि 600 मिटर समितिले काम गर्नुपर्छ, 600 मिटर अथवा टेन्डर पऱ्यो भने त्यही पैसाले चाहिँ 200 मिटर मात्रै काम गर्नुपर्ने। यो हामीले नबुझेको हो कि यो के हो, त्यो चाहिँ हामीले बुझ्न सकेन। यो प्रश्न गरिदिनु होला, मरिण सरकारले पनि के गर्नुपर्ने त्यो प्रश्न गरिदिनु होला। अब नियम भनेको त सबैले बराबर हुनुपर्ने हो नि। खास गरी काम चाहिँ अब समितिले काम गर्यो भने धेरै गर्नुपर्ने, टेन्डरले काम गर्नु पऱ्यो भने थोरै गर्नुपर्ने। यस्तो हाम्रो नेपालमा नियम अरू ठुलो मान्छेले चाहिँ बेग्लै, सानो मान्छेलाई बेग्लै नियम हुन्छ कि त्यो हामीले नबुझेर हो कि।
नमस्ते, मेरो नाम खड्ग थापा मगर। म चाहिँ यसै श्री माध्यमिक विद्यालय खलङ्गा व्यवस्थापन समितिको अध्यक्ष। म चाहिँ हजुर सामु थोरै जिज्ञासा राख्न चाहन्छु। शिक्षण भवन, कोठा भवन थोरै अभाव भएको कारणले गर्दा हजुरसँग म के अपिल गर्न चाहन्छु भने 4 कोठे आरसिसी भवनको थोरै अपेक्षा गर्न चाहन्छु र प्लस साथसाथै त्यसै गरी बृहत खानेपानीको काम पनि भइरहेको छ, डिपिआर पनि भइसक्यो। पहिला साल 10 लाख, तेस्रो साल अहिले भइरहेको छ 20 लाखको। हामीलाई लाखले चाहिँ अलि ढिलो सुस्ती भयो कि भन्ने पनि महसुस भएर अब आउने सालमा चाहिँ अलि त्योभन्दा अलि माथि नै आर्थिकहरू थोरै जुटाइदिनुहुन्छ कि भन्ने पनि म हाम्रै यसै मरिण गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ, हजुरसँग मैले थोरै अपेक्षा पनि गरेँ। प्लस त्यसै गरी मैले सार्वजनिक सुनाइमा त भनेको त थिएन, त वडा अध्यक्षजीसँग चाहिँ मैले विद्यालय विद्यार्थीज्यूहरूलाई पनि, विद्यार्थी भाइ बहिनीहरूलाई अलिक गाह्रो हुन्छ होला भनेर यो पोखरीको थोरै घेराबेराको लागि पनि मैले वडा अध्यक्षसँग थोरै जानकारी गराएको थियो। लगभग 3 साल जति भयो होला, अहिलेसम्म त्यसको पनि केही नतिजा आएको छैन। यसपाला चाहिँ पक्कै पनि हुन्छ होला भन्ने म हजुरसँग पुरा विश्वास गर्दछु। उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ, अध्यक्ष यहीँ हुनुहुन्छ भन्दै मेरो भनाइ, मेरो दुई शब्द भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
जस्तै कि मसँग सम्बन्धित फोहोर मैलाको डस्टबिनको कुरा आएको छ। गत सालमा पनि हामीले चाहिँ फोहोर मैला व्यवस्थापनबाट समिति मार्फत र मरिण गाउँपालिकाले चाहिँ जुन फोहोर मैला सम्बन्धी चाहिँ विभिन्न टोल विकासलाई चाहिँ तालिम सञ्चालन गरेर डस्टबिनहरूको पनि व्यवस्थापन गरेको थियो। त्यो सबै टोल विकासलाई पर्याप्त मात्रामा छैन। त्यसैको सिलसिलामा चाहिँ यसपालि पनि मरिण गाउँपालिकाले चाहिँ डस्टबिनको अस्ति नै खरिद गरेर ल्याएको थियो। खरिद गरिसके पश्चात चाहिँ हामीले चाहिँ पहिला नै टोल विकास संस्थालाई चाहिँ त्यो डस्टबिन वितरण गरौँ न भन्ने हामी अध्यक्षज्यू लगायत हामी सम्पूर्ण टिम बसेर बैठक पनि बसेका थियौँ। फेरि त्यसभन्दा पछाडि चाहिँ विद्यालयको पनि एउटा कार्यक्रम भयो। सम्पूर्ण विद्यालयहरूबाट पनि डस्टबिनको माग आएको कारणले गर्दाखेरि हामीले पहिलो चरणमा खरिद गरेको डस्टबिन चाहिँ हामीले विभिन्न विद्यालयमा पुर्यायौँ। अब एका दुई विद्यालयमा त दिन बाँकी छ। त्यसै गरी त्यस पश्चात फेरि हामीले कार्यक्रमको लागि व्यवस्थापन गरेको पैसा पनि फेरि घटाएर फेरि टोल विकास संस्थालाई पनि डस्टबिन व्यवस्थापन गर्नुपर्छ, उहाँहरूलाई पनि अझै केही कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ, प्रशिक्षण कार्यक्रम गर्नुपर्छ भनेर हामीले केही बजेट व्यवस्थापन गरेका थियौँ। र त्यस पश्चात पनि डस्टबिन सबै खरिद भएर आइसकेको छ। हाम्रो सामाजिक विकास शाखा प्रमुख सुदीप सर चाहिँ बिरामी भएर केही समय चाहिँ अस्ति बिरामीको सिलसिलाले बाहिर हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि अलिकति ढिलो भएको हो। तत्कालै तपाईँहरूलाई चाहिँ टोल विकास संस्थाको सम्पूर्ण संयोजकज्यूहरूलाई चाहिँ बोलाएर हामीले खरिद गरेको डस्टबिन वितरण गरेर चाहिँ विभिन्न टोल विकासमा चाहिँ पठाउने छौँ भनेर मैले भन्न चाहन्छु। अर्को कुरा जुन योजनाको कुरा आएको छ, किनभने उपभोक्तामा चाहिँ अलिकति स्टेटमेन्टमा नै अलिकति फरक हुँदो रहेछ। उपभोक्तामा चाहिँ 10% चाहिँ श्रमदान हुन्छ, टेन्डर प्रक्रियामा ठेकेदार मार्फत हुनेमा चाहिँ त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि पनि अलिक फरक छ। त्यो कुरा तपाईँ हामीले पनि बुझ्नुपर्छ। अरू अब मसँग सम्बन्धित यति नै कुरा जो जो व्यक्तित्वहरू आएर हामीलाई सल्लाह सुझाव दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अहिलेको लागि मसँग सम्बन्धित जिज्ञासाको जवाफ मैले यति नै दिएँ।
सर्वप्रथम त हाम्रो रुद्र सरले राख्नुभएको सुझावलाई हामी एकदमै गम्भीरताका साथ लिएका छौँ। कतै हाम्रो बुझाइहरूमा फरक भयो कि भन्ने खालको चाहिँ एउटा प्रश्न राख्नुभएको छ। हामी निःशुल्क शिक्षा भन्दै गर्ने, फेरि पनि विभिन्न बहानामा विभिन्न नाममा हामीले चाहिँ पैसा उठाउनु पर्ने, परीक्षा फीदेखि लिएर अन्य शीर्षकहरूमा चाहिँ पैसा उठाउनु पर्ने बाध्यात्मक अवस्था छ। त्यसो हुँदा यसलाई पैसा उठाउन नपर्ने खालको वातावरण बनाउनु पर्यो भन्ने उहाँको सुझाव छ। आगामी दिनमा हामी यसलाई गाउँपालिकाले थप बजेट व्यवस्थापन गरेर हुन्छ कि र अरू कुनै उपाय गरेर छलफल गरेर हुन्छ कि यसको समाधान गर्ने गरी हामी छलफललाई अगाडि बढाउँछौँ। अर्को हाम्रो कीर्तिमान भवन दाईले राख्नुभएको कुरा, आबी मधुबनीको भवनको कुरा गर्नुभएको छ। हामीले निकै जोड गरेकै हो। हाम्रो गाउँपालिकाको तर्फबाट बजेट भवन बनाउन सक्ने खालि बजेट विनियोजन गर्न सक्ने अवस्था छैन। प्रदेश र सङ्घमा हामीले पहल गरेको हो, तर भवनको लागि बजेट नआए पनि अन्य शीर्षकमा बजेट त्यहाँ प्राप्त भएको छ र निरन्तर रूपमा हामीले भवनको पहल चाहिँ गरि नै राखेको छ। अनि यस वर्ष पनि हामीले प्रदेशको लागि भवनको माग गर्ने र सङ्घको लागि भवनको माग गर्ने भनेर एउटा खालको डाटा तयार गरेर सङ्घमा चाहिँ हामीले पठाइसकेका छौँ। प्रदेशमा चाहिँ अब लान बाँकी छ। अब हामी चाँडै प्रदेशमा पेस गर्ने यहाँको माझमा प्रतिबद्धता जारी गर्न चाहन्छु। साथै कक्षा 8 को अनुमतिको कुरा छ। कक्षा 8 को चाहिँ अनुमति हाम्रो शिक्षा समितिको बैठक बसेर तुरुन्तै दिने भनेर हामीले सल्लाह, नवराज सर र मेरो चाहिँ सल्लाह भइसकेको छ। अब चाँडै हामी शिक्षा समितिको बैठक राखेर अनुमति दिने भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ। र अब अर्को प्याराग्लाइडिङको कुरा छ। प्याराग्लाइडिङ चाहिँ एउटा महोत्सवमा ल्याएर सञ्चालन गरेको सम्भावना चाहिँ प्याराग्लाइडिङको सम्भावना छ भनेर हामीले त्यहाँबाट चाहिँ सुरुवात गऱ्यौँ। फेरि पनि त्यो प्याराग्लाइडिङ चाहिँ हामीले भन्ने बित्तिकै आउने होइन, त्यो प्याराग्लाइडिङसम्म जाने चाहिँ सहज वातावरण चाहिँ हामीले बनाउनुपर्छ भनेर बाटो बनाउने काम करिब करिब सकिएको छ जस्तो लाग्छ। अब क्रमशः त्यसलाई अरू थप संरचनाहरू त्यहाँ प्याराग्लाइडिङ उडान गर्नको लागि असहज हुने ठाउँ छ भने त्यसलाई अझ सहज बनाउने गरी हामी यसपालि त्यसको चाहिँ सम्भाव्यता अध्ययन गरेर अगाडि बढ्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को यो हिराजीले राख्नुभएको कुरा, विपदको लागि आएको जाली चाहिँ हाम्रो जुन सरसफाइ समिति, टोल विकास समिति छ, त्यो टोल विकास समिति मार्फतबाट वितरण गरे हुन्थ्यो भन्ने उहाँको चाहिँ अब सुझाव छ। सकेसम्म हामीले वडा मार्फतबाट नै वितरण गर्दै आएका छौँ। वडा कार्यालयले त्यसलाई टोलमा आवश्यकताको आधारमा टोल विकास भन्दा पनि कुन समुदायमा कुन क्षेत्रमा बढी आवश्यकता छ त्यसलाई हेरेर वितरण गरिराख्नु भएको छ र टोल विकास समितिसँग समन्वय गरेर उहाँले गर्नुहुनेछ भन्ने लाग्छ। अर्को कुरिन 5 घरे सडकको कुरा गर्नुभएको छ। कुरिन 5 घरे सडक जोड्दाखेरि चाहिँ सखौरीबाट कार्तिके आउनलाई चाहिँ भदौरी आउनलाई सबैभन्दा छोटो बाटो चाहिँ त्यो हुने देखिन्छ देख्न चाहिँ। त्यसो हुँदाखेरि यहाँहरूले जोड पनि गरिराख्नु भएको छ। मलाई लाग्छ सिर्थौलीबाट भदौरी आउने बाटो पनि एकदम क्लियर भएको छ अहिले। करिब उकालो ओह्रालो घुम्ती मोडहरू सबै मिलेको छ, ग्रेडहरू डाउन गर्दै आएको छ। अब अहिले कुरिनबाट 5 घरे जोड्ने बाटो चाहिँ त्यो अहिले ठ्याक्कै सबै ग्रेडिङ मिलिसकेको छैन र जोडिसकेको पनि छैन। त्यस हुँदाखेरि हामी कार्यपालिकामा एकचोटि चाँडै नै छलफल गरेर थप बजेट व्यवस्थापन गर्न सकिन्छ कि हामी सल्लाह गर्छौँ। सकेसम्म यसपालि जोड्न पाइयो भने अर्को पटकबाट ठुलो मेसिन लाउनु पनि नपर्ने र सानो मेसिनले मर्मत गर्दा पनि हुने भएकोले हामी कतै त्यस्तो स्रोत छ भने हामी गर्छौँ। अर्को कार्तिके मावि जाने पैदल बाटो चाहिँ अलिक धराप छ। अध्यक्ष हाम्रो गणेशजीले पनि पटक पटक मलाई भनिराख्नु भएको छ, 50,000देखि 1 लाख बजेट भयो भने हामी त्यो बनाउँछौँ भनेर उहाँले हामीलाई सुझाइराख्नु भएको छ। तर हामीले स्रोतहरू चाहिँ यो बजेटको अन्तिमतिर हेर्ने, कुन कुन बजेट कार्यान्वयन हुन्छ हुँदैन त्यो खोजेर अनि गर्ने कि भन्ने चाहिँ सल्लाह भएको कारणले गर्दा हामी गर्छौँ। त्यो एकदम जटिल छ, मलाई पनि थाहा छ। मैले यही भने। अर्को हाम्रो लीलाबहादुरजीले भन्नुभएको छ बेतपानी गुम्बालाई बजेट एकदमै कम भयो भन्ने छ। अलिकति हाम्रो स्थानीय तहबाट चाहिँ ठुलो परिमाणमा 40-50 लाख चाहिँ एकैचोटि एउटै उसमा छुट्याउन सक्ने अवस्था छैन, किनभने वडा अध्यक्षलाई जम्मा जम्मी 40-50 लाख हामी दिन्छौँ, त्यो पनि अब चाहिँ एकदम भनौँ न समस्याको बिचबाट दिइरहेका छौँ भनेपछि हामीले त्यसलाई सम्पन्न गर्ने सोच छ। प्रदेशमा हामीले मागेका छौँ, सङ्घमा मागेका छौँ। अब पहिलो साल सङ्घले प्रदेशले थोरै बजेट हालेको थियो, त्यसपछि हामीले बिचमा थोरै हाल्यौँ। मलाई लाग्छ अब यो वर्ष चाहिँ कति लाग्छ त्यसलाई कम्प्लिट गर्ने गरी मोटामोटी हिसाब गरेर मलाई लाग्छ धेरै पनि लाग्दैन अब, किनभने करिब 25 लाखभन्दा माथि त्यहाँ खर्च भइसकेको अवस्था छ। त्यसो हुँदाखेरि अब हामीले 10-15 लाख लगानी गऱ्यौँ भने त्यो गुम्बा सम्पन्न हुन्छ भन्ने मेरो चाहिँ अनुमान, त्यहाँ गएर पुरै हेरेको चाहिँ छैन, सुरुदेखिको लगानी हेर्दाखेरि त्यस्तो लाग्छ। त्यो चाहिँ अब अध्यक्षज्यूले कति लाग्छ मोटामोटी त्यसको हिसाब गर्नुहोला। अब अर्को उपभोक्ताको बारेमा त हाम्रो उपभोक्ता र ठेकेदारको बारेमा उपाध्यक्षजीले भनिसक्नुभयो। यो चाहिँ एउटा खरिद ऐनले नै 15% चाहिँ ठेकेदारलाई ओभरहेड दिने भन्ने छ। ओभरहेड भनेको चाहिँ 15% चाहिँ ठेकेदारले खेलेर त्यहाँ चाहिँ खेल्ने ठाउँ राखेको हुन्छ भने उपभोक्तालाई चाहिँ 15% के हुन्छ भने उल्टो श्रमदान भनेर राखेको हुन्छ। त्यसो हुँदाखेरि ठेकेदारलाई 15% बोनस दिन्छ, उपभोक्तालाई चाहिँ 15% चाहिँ लगानी गर भन्छ। भनेपछि स्वाभाविक रूपले 30% चाहिँ उपभोक्तालाई कम हुन्छ, न श्रमदान गर्छ न उपभोक्ताले 15% लगानी गर्छ। अनि त्यसपछि त्यो बस्ने उपभोक्ता समितिलाई चाहिँ पहिल्यै 30% चाहिँ घाटा नै हो, त्यो चाहिँ 30% चाहिँ लस नै हो। त्यसो हुँदाखेरि के हुन्छ भने ठेकेदार र चाहिँ उपभोक्ता समितिको चाहिँ अलिक फरक एस्टिमेट हुन्छ। अहिले तपाईँले देख्नु भएको छ ठेकेदारले 30% घाटामा बिलोमा हाल्दाखेरि पनि उनीहरूलाई चाहिँ ठिकै हुन्छ, उपभोक्तालाई चाहिँ ठेक्का नहाले पनि त्यो ठेक्का जस्तै हो, त्यो चाहिँ अब करिब करिब कम्पिटिसनमा गएको जस्तै 30% कममा उपभोक्ताले काम गर्नुपर्छ। त्यस कारणले गर्दा अलिक फरक हुन्छ। यो खरिद ऐन चाहिँ हामीले बनाएको होइन, नेपाल सरकारले बनाएको र नेपाल सरकारले हिजोदेखिको एउटा नर्म्स अनुसार गरेको कारणले गर्दा हामीले त्यो नेपाल सरकारको नर्म्सभन्दा दायाँ बायाँ गर्न नमिल्ने, स्थानीय तहको चाहिँ त्यो अधिकारभित्र नभएको कारणले गर्दा जे छ त्यसैलाई हामीले चाहिँ फलो गर्नुपर्ने भएकोले गर्दा उपभोक्ता समितिलाई अलिकति गाह्रो छ। र अर्को कुरा तपाईँलाई के भन्छु भने जिल्ला दर रेटलाई कायम गर भन्छ क्या, होइन? अब बजारमा जाँदा सिमेन्टी 850 छ, हाम्रो इस्टिमेटमा के छ 637 रुपियाँ कति छ जम्मा सिमेन्टको रेट, हाम्रो गाउँपालिकाको दर रेट जिल्ला दर रेट चाहिँ त्यति छ। अनि त्योभन्दा बढाएर गर्ने बित्तिकै किन गरिस्, त्यहाँ बेरुज आउने होइन? जस्तो हाम्रो चाहिँ कर्मदायले बेरुज आए जस्तै यो बाटोमा अब ब्रेकरको इस्टिमेट कम रहेछ, अनि भुक्तानी गर्ने बेलामा चाहिँ ब्रेकरको चाहिँ इस्टिमेट गरेर भुक्तानी गरिदियो। अनि पछि हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ अब ब्रेकरै ब्रेकरको भुक्तानी गरेको देखियो। त्यसो हुँदाखेरि के भयो, अब बेरुज आयो। हो यस्तै के हो भन्दाखेरि चाहिँ हामीले जिल्ला दर रेटभन्दा प्रदेशको दर रेटभन्दा बढी हामीले बढाएर दिन सकिँदैन। त्यस कारणले गर्दा त्यो कारणले पनि समस्या भएको छ। र यसपालि चाहिँ हामीले के भनेको छ, जिल्ला दर रेटलाई अब नयाँ ढङ्गले परिमार्जन गरेर अहिलेको चाहिँ चलन चल्ती अनुसार गर्नुपर्छ भनेर भनेका छौँ। यसपालि चाहिँ त्यो दर रेट बनाउने बेलामा सकेसम्म स्थानीय तहलाई पनि राखेर गर्नु पर्यो भन्ने चाहिँ छ। मैले करिब करिब तपाईँहरूको चाहिँ जवाफ दिएँ जस्तो लाग्छ। अब खलङ्गाको अध्यक्षज्यूको खड्कबहादुरजीको चाहिँ कुरा, अब भवन र कम्पाउन्डको कुरा राख्नुभएको छ। कम्पाउन्ड अलि अपुरै छ, कम्पाउन्डको लागि अध्यक्षज्यूले यसलाई अलिकति जोड गर्नुहोला। र भवनको लागि पनि हामी मधुबनी, खलङ्गा, कार्तिके लगायतको चाहिँ अब विद्यालयमा भवन अझै पनि अपुग छ, यो माग गरी नै राखेका छौँ। सङ्घीय मान्यज्यूले पनि कुरा उठाइराख्नु भएको छ, उहाँले पनि एउटा उसमा पेस गरिराख्नु भएको छ। मलाई लाग्छ अब हामीले मागे अनुसारको भवन आयो भने कम्तीमा नि 5 देखि 7वटा भवन हाम्रो पालिकामा चाहिँ तत्काल आवश्यक छ भनेर हामीले भनेका छौँ। त्यो माग अनुसारको आयो भने हामी सम्बोधन गर्ने प्रतिबद्धता जारी गर्दै हाम्रो यो एउटा सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न ठाउँबाट कष्टपूर्ण तरिकाले उपस्थित भएर यो सार्वजनिक सुनवाई कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मरिण सरकारको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै आगामी दिनमा फेरि पनि यहाँहरूको माझमा भेट्ने र यहाँहरूको माझमा भलाकुसारी गर्ने र यो समस्याहरूलाई निरन्तर रूपमा समाधान गर्ने हामीले सोचेका छौँ। हामी एक वडा चाहिँ प्रत्येक घरमा खानेपानी खुवाउने, त्यसै गरी प्रत्येक घरमा विद्युत पुर्याउने, प्रत्येक टोलमा सडक पुर्याउने उद्देश्य अनुसार हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ अब सडक नपुगेको टोल करिब करिब छैन जस्तो लाग्छ। बत्ती नपुगेको घर पनि अब करिब करिब छैन, अन्तिम चरणमा पुगेको छ। अब एक घर एक धाराको लागि जस्तो कार्तिकेमा हामीले खानेपानी राम्रोसँग सुचारू गरेका छौँ, भदौरेमा खानेपानी राम्रोसँग सुचारू गरेका छौँ। अब खलङ्गा, मादले अनि त्यसपछि मधुबनीमा चाहिँ खानेपानीको राम्रो सञ्चालन गर्नको लागि हामीले कोसिस गरिराखेका छौँ। बजेट थोर थोरै भए पनि बजेट परेको छ र यसपालि सङ्घीय सरकार समक्ष हामीले बजेट मागेका छौँ। मलाई लाग्छ यो बृहत खानेपानी वार्ड नम्बर 1 भएर मागेका छौँ। यसपालि त्यसरी पैसा आएको खण्डमा चाहिँ यो डाँडो एकैचोटि खानेपानी चाहिँ लिफ्ट मार्फतबाट सम्पन्न हुने, त्यसो गर्दाखेरि करिब 1 नम्बर वडाको 80% घरधुरीमा खानेपानीको व्यवस्थापन हुने र हाम्रो कार्यकालको अन्तसम्म जाँदा अब 2 वर्ष छ, 2 वर्षभित्रमा हामी सकेसम्म सबै घरमा खानेपानी एक घर एक धारा पुर्याउने भएर हामी लागिराखेका छौँ। मरिण गाउँपालिकाको प्रत्येक घरमा, वार्ड नम्बर 1 को मात्रै होइन, मरिण गाउँपालिका प्रत्येक घरमा भनेपछि बिजुली चाहिँ असारसम्ममा सबै घरमा बिजुली पुर्याउने भएर हामी लागिराखेका छौँ। सायद यो महान काम हो, धेरै ठुलो काम हो, यो काम हामी पुरा गर्दैछौँ भने कम्तीमा हाम्रो कार्यकालसम्ममा खलङ्गासम्म भए पनि बाटो पिच गर्ने भनेर हामी लागिराखेका छौँ। थोरै भए पनि हामी गर्दै आएका छौँ, कोसिस गरिराखेका छौँ। मलाई लाग्छ हामीले लिएको लक्ष्य पुरा हुन्छ र त्यसको लागि हामी सबै लागौँ, एक ढिक्क भएर लागौँ। त्यसो गरियो भने मलाई लाग्छ हाम्रो ठाउँमा हामीले सोचे जस्तो एउटा विकासको एउटा मूल फुट्नेछ।
वडा कार्यालय बन्दैछ, तपाईँलाई थाहा छ। वडा कार्यालयको पनि संरचना एउटा तयार हुँदैछ। कार्तिकेबाट बादरे हुँदै काभ्रे जोड्ने बाटो पनि यसपालिबाट मलाई लाग्छ धेरै क्लियर भएको छ। खलङ्गाबाट उता जाने बाटो पनि फराकिलो भएर गएको छ। अहिले मधुबनी जाने बाटो पनि फराकिलो हुँदैछ। त्यसै गरी देउरालीबाट मास्तिर आउने सडकलाई पनि फराकिलो बनाउने काम चाहिँ भइराखेको छ। भनेपछि क्रमशः हामीले सबैतिर चाहिँ पहिला ट्र्याक जोड्ने काम गऱ्यौँ, अहिले अलिकति त्यसलाई स्तर उन्नति गर्ने कामहरू गरिराखेका छौँ। अब विकास चाहिँ एकैचोटि सबै ठाउँमा सबै क्षेत्रमा हुँदैन, यसलाई क्रमशः प्राथमिकता राखेर गर्दै जाने प्रतिबद्धता जारी गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
मैले यहाँहरूले राख्नुभएको जिज्ञासाको थोरै बुँदागत हिसाबमा टिपोट सर्टिनमा भए पनि टिपेका थियौँ र सरस्वती सब विस्तारमा सरकार प्रमुखले जवाफ दिने क्रममा, सम्बोधन गर्ने क्रममा राखिसक्नु भएको छ। पक्कै सम्बोधन भइसक्यो भन्ने मैले पूर्ण विश्वास गर्न चाहन्छु। अरू कुरा खासै मैले धेरै लामो समय लिएर गरिराख्नुपर्ने जरुर देखिँदैन। आदरणीय उपस्थित मित्रहरू, यहाँहरू सहभागी भइदिनु भयो र आफूलाई लागेको जिज्ञासा राख्नुभयो। हामीले अपेक्षा गरेका थियौँ मरिण सरकारले चाहिँ सुशासन सम्बन्धी सेवा प्रवाह गरेको कुराहरूलाई केही थप जिज्ञासा वा अझ सुधार्नुपर्ने कुराहरूमा यहाँहरूको महत्त्वपूर्ण सुझाव अलि धेरै ठुलो भोलममा आउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। ठिकै ठिकै मध्यम तरिकाले यहाँले राखिदिनु भयो। जहाँसम्म यहाँहरूलाई म प्रश्न र जिज्ञासा गर्नुहुने सम्पूर्णलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र मरिण सरकार प्रमुखले सब विस्तारमा यहाँलाई सम्बोधन गर्ने क्रममा राखिसक्नु भएको छ। म वडा अध्यक्ष, हामी सम्पूर्ण जनप्रतिनिधि, कार्यालयका कर्मचारीका टिम सबैले आवश्यकता अनुसार हामीले सम्भव भएसम्म बहस र छलफल गरेर मरिनको नागरिकलाई, यस वडाको नागरिकलाई अझ सुधारात्मक ढङ्गले चाहिँ सेवा प्रवाह गर्ने विषयमा हामी कहीँ कन्जुसाइ नगरिकन गर्नेछौँ भन्ने कुरा पनि म मेरो तर्फबाट यहाँलाई विश्वास दिलाउन चाहन्छु। र विकास निर्माणको कुराहरू अलिक बढी फोकस गरेर राख्नुभयो यहाँहरूले। जहाँसम्म स्वाभाविक छ, मरिण गाउँपालिकाको 1 नम्बर वडा अलिअलि अझै पनि तुलनात्मक हिसाबमा पछि छ। त्यो कुरा म वडा अध्यक्षको हैसियतले वडा अध्यक्षको जिम्मेवारी वहन गर्दै गर्दा यहाँहरूको बिचमा मैले सहज स्वीकार्नु पर्दछ। तर पनि हामी विगतको हिसाबमा धेरै अगाडि आइसकेको कुरा पनि यहाँ समक्ष म फेरि पस्कन चाहन्छु। हिजो केही वर्ष अगाडि, धेरै वर्ष अगाडि होइन, 8-10 वर्ष अगाडि हाम्रो यहाँ यो वडाको नागरिकले, समग्र मरिनको चाहिँ नागरिकले के हो त, विकास के हो भन्ने कुरा, प्रगति के हो भन्ने कुरामा हामीलाई त्यति चासो थिएन, हामीलाई थाहा थिएन, जान्दैन थियौँ, जानेका थिएनौँ। र आज आएर यहाँहरूले स्वाभाविक रूपमा यो कुराको अभाव भयो र त्यो विद्यालयको भवनको अभाव भयो, कम्पाउन्डको अभाव भयो, खानेपानीको बजेटको कमी भयो, यावत कुराहरू राख्न चाहिँ यहाँहरूले तत्पर हुनुभएको छ। त्यो मानेमा पनि के हो त भन्दा विकास भएको भन्ने कुरा प्रष्ट हुन्छ। विकास त्यसै गरी नै हुने हो। त्यसैले आदरणीय मित्रहरू, हामीलाई थाहा छ, मैले बेला बेलामा भन्ने गरेका छौँ, हामीलाई प्रदेश र चाहिँ सङ्घ सरकारको चाहिँ समन्वयमा, मरिण गाउँपालिकाको समन्वयमा प्रदेश र सङ्घ सरकारबाट परेको बजेट कार्यक्रमहरू हामीसँग हाम्रो 1 नम्बर वडामा मात्रै 12वटा बजेटहरू छन्। जस्तै कि नयाँ बस्ती मधुबनी सडकको चाहिँ पिच गर्ने क्रममा 1 करोड र यो ठुलो गर्दा खलङ्गा हुँदै वनको जाने सडक अन्तर्गत यो उकाला आउँदै गर्ने ठाउँमा दुईटा कार्यक्रम छ, सङ्घीय 1 करोड र प्रदेशको 2 करोड। यहाँहरूलाई अवगतै छ, यो निर्माण दिनमा छ। यहाँहरूले विभिन्न सङ्घ संस्थाको प्रतिनिधि हुनुहुन्छ, विभिन्न तह र तबकाको जिम्मेवारी साथीहरू हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ। यहाँहरूले बेला बेलामा अनुगमन र सल्लाह सुझाव कसरी विकास पारदर्शी हुन्छ भन्ने विषयमा नै चिन्तित रहेर चाहिँ हामीलाई गाइड गरिरहनु भएको छ। त्यो कुरामा दुई मत छैन।
लगायतका कुराहरू, बृहत खानेपानीको कुराहरू अघि साथीहरूले राख्नुभयो। बृहत खानेपानी आयोजना मरिन एक सिन्धुली भन्ने नाममा चाहिँ हामीले गत 3-4 वर्ष अगाडि डिपिआर गरेका थियौँ 5 लाखको बजेटमा र दोस्रो वर्ष गत साल 10 लाखको कार्यक्रम थियो, त्यो साथीहरूले गर्नुभयो र अहिले 20 लाखको छ। जहाँ साथीहरूले कुरा राख्नु भएको छ त्यो विषयमा हाम्रो पालिका सरकार प्रमुख अलिक चिन्तितका साथ युवाजी लाग्नु भएको छ। जहाँसम्म विश्वास गरौँ अलिक ठुलो भलममा पैसा रकम पर्छ भन्ने हो। त्यो बृहत खानेपानी आयोजनाको नाम चाहिँ कटौजे मधुबनी खलङ्गा कार्तिके भदरे चुक्ते, यो 1 नम्बरको डाँडा रेन्जदेखि उत्तरी भेगको चाहिँ बसोबासलाई एक घर एक धारा वितरण गर्ने गरी त्यो डिपिआर भएको छ। डिपिआर गर्दा 10 करोड 67 लाखको चाहिँ लागतमा त्यो चाहिँ प्राविधिक इस्टामेटमा हामीले भेट्टाउन आएको छ। उहाँले हामीलाई चाहिँ त्यो इस्टामेट दिनुभएको छ। त्यो कुरा मैले अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई बारम्बार सेयरिङ गरेका छौँ। त्यसो हुँदा त्यही कुरा, त्यो कुरा पूर्णता हुनका लागि, गर्नका लागि, त्यो कार्य पूर्णता गर्नका लागि अध्यक्षज्यू लागिराख्नु भएको छ। मलाई भन्दै हुनुहुन्थ्यो तपाईँ पनि जानुहोस् सम्बन्धित निकायमा भनेर हामीले कोसिस गरिराखेका छौँ। मैले पनि टाइम मिलाउन सकेको छैन। अर्को यस्तै गरी मधुबनी खलङ्गा कार्तिके भदौरी चुक्ते नाममा हामीले के गरेका छौँ भने 5 लाख डिपिआरको लागि कार्यक्रम परेको छ। डिपिआर गर्नका लागि सम्बन्धित कार्यालयबाट कर्मचारी खटिएको छैन। मैले पनि आफ्नो तह र ठाउँबाट त्यसको प्रक्रिया खोजिराखेको छ। अध्यक्षज्यूलाई म त्यो अनुरोध गर्न चाहन्छु, यहाँले पनि त्यो कुरा चाहिँ बुझिदिनु होला। प्रदेश कार्यालयबाट नै परेको पैसा हो त्यो। अब अन्तिम चरणमा आइपुगेको छ यो आर्थिक वर्ष। त्यो फेरि चाहिँ हामीले खोजेन भने त्यत्तिकै फ्रिज जान पनि सक्दछ। र यहाँ सम्पूर्ण सचेत नागरिक चाहिँ जिम्मेवारी साथीहरू हुनुहुन्छ, यहाँले पनि यो कुरालाई चासोको साथ हामीलाई खचखच्याउनु हुनेछ भन्ने मैले आशा र अपेक्षा राखेका छौँ। लगायतका कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू अगाडि बढिसकेको छ। गाउँपालिका वडाको समन्वयमा गाउँपालिकाले विनियोजन गरेको बजेट 27वटा कार्यक्रम छ हाम्रो, केही सङ्घ संस्थाले गर्ने र केही पूर्वाधार तर्फको 27वटा कार्यक्रममध्ये सबै कार्यक्रमहरू लगभग अन्तिम चरणमा, धेरै कार्यक्रमको भुक्तानी भइसकेको छ र सुरु गर्न बाँकी एउटा मान्द्रेबाट चाहिँ उता रामपुर जाने भन्ने बाटो चाहिँ एउटा 10 लाखको त्यो सुरु हुनु बाँकी छ। अरू सबै केही भुक्तानी भयो, कोही कोही सम्पन्न भइसकेको मात्रै छ, केही निर्माणाधीन अवस्थामा छ, केही सङ्घ संस्थाद्वारा महिला र बालबालिकातर्फको पैसा चाहिँ कार्यक्रम चाहिँ साथीहरूले सुरु गर्नु बाँकी छ। र अर्को सँगसँगै म के जानकारी गराउन चाहन्छु भने हामीले टोल विकास संस्थाको जिम्मेवारी साथीहरूलाई कसरी सशक्तिकरण गराउन सक्छ भन्ने विषयलाई मध्यनजर गरेर 50,000 मात्रै भए पनि एउटा कार्यक्रम गर्नका लागि बजेट प्रस्ताव गरेको छ। बजेट सुनिश्चित छ। त्यो छिट्टै वडा कार्यालयले यहाँहरूलाई वडा के भन्छ वडामा रहेका टोल विकास संस्थाको सम्पूर्ण जिम्मेवारी साथीहरूलाई बोलाएर हामी एक दिन बृहत छलफल वा कसरी कुन कार्यक्रम गर्दा कुन तरिकाले चाहिँ हामीले त्यो बजेटलाई कार्यान्वयन गर्दा अझ उपयुक्त र बेटर हुन्छ भन्ने कुरा यहाँहरूलाई नै सल्लाह सुझाव, यहाँहरूकै सल्लाह सुझाव अनुसार अनि हामी वडा कार्यालयले समन्वय गर्नेछ, गाउँपालिकाले समन्वय गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। ल आउनुहोस्, नरबहादुरजी भर्खर आउनुभयो व्यस्तताका कारण। त्यसो हुँदा अब सधैँ दिन सम्भव भएसम्म यहाँले वडा कार्यालयमा आएर वडा अध्यक्षलाई अथवा वडा सदस्यज्यूहरूलाई पनि जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रो पालिकाको सरकार विमर्श मोक्तान प्रसादज्यूको नेतृत्वमा चलेको सरकार, कर्मचारी साथीहरू विमला माझीज्यू, उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले हर पल जतिखेर पनि जनताको गुनासो सुन्ने कुरा नै छ, जनताको घर दैलोमा पुग्ने कुरा नै छ, कति गर्नु सक्यो भन्ने कुरा यहाँले पनि मूल्याङ्कन गर्नुभएको छ। हिजोको तुलनामा मैले अघि पनि भने धेरै काम हामी गर्दै अगाडि आएका छौँ र जति काम गरे उति अभाव खड्किएर मात्रै हो हामीलाई चाहिँ अभावले फेरि घेर्दै आएको, नत्र तुलनात्मक हिसाबले मैले अघि पनि भने धेरै कामहरू हामीले गर्दै आएका छौँ। त्यसो हुँदा यहाँहरू त्यो कुरामा पक्कै पनि विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। बाँकी तपाईँ हाम्रो सामु के समस्या आउँछ चाहिँ फेरि पनि त्यसलाई सामूहिक रूपमा साझा धारणामा एउटा निष्कर्षसहित चाहिँ बजेट बनाउने कुरादेखि लिएर त्यसलाई हल गर्ने कुरामा हामी चाहिँ मरिण गाउँपालिका सरकार प्रमुख, उपप्रमुख लगायत प्रमुख प्रशासकीय अधिकृतको टिममा चाहिँ हामी जहिले पनि रहने भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो विषयलाई हल गर्नका निमित्त पक्कै पनि अप्ठ्यारा हुँदैन भन्ने कुराहरू यहाँलाई पूर्ण विश्वास दिलाउँदै सदा यहाँहरूसँगै रहने र सधैँ यहाँहरूको सल्लाह सुझावको अपेक्षा र सल्लाह सुझाव अनुरूप वडा कार्यालय चलिरहने भन्ने कुराहरू चाहिँ प्रश्न पार्दै सबैलाई चाहिँ धन्यवाद, आभार प्रकट गर्दै म यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।